नमस्कार, न्यूज 24 टेलिभिजनको पावर न्युजमा तपाईलाई हार्दिक स्वागत छ। म सङ्गम बानिया। दर्शकवृन्द, पद, पहुँच र पैसा भएकाले जसरी भए पनि निर्वाचन जित्नै पर्छ भन्ने मानसिकता यस पटकको स्थानीय तहको निर्वाचनमा देखिँदैछ। जहाँ जसको शक्ति छ त्यहाँ त्यसैले आफ्नो शक्ति देखाएर मतदाता किन्न खोजेको प्रमाणहरू भेटिँदैछ। यसमा कंग्रेस, एमाले, माओवादी वा अन्य कोही पछाडि परेका छैनन्। निर्वाचनको पूर्व सन्ध्यामा देखिएका केही अनैतिक कामहरूको श्रृङ्खलाबाट सुरु गर्दैछौँ आजको पावर न्युज।
यो बर्दियाको बडैया गाउँपालिका वडा नम्बर 8मा एमालेका तर्फबाट वडा सदस्यका उम्मेद्वार दुर्गा थारूका भाइ घुमलाल थारूको घरबाट बरामद भएको मासु हो। उनको घरबाट 150 केजी राँगाको मासु बरामद गरी कंग्रेस कार्यकर्ताले प्रहरीलाई बुझाएका थिए। त्यहाँ कंग्रेस एमालेका कार्यकर्ताबीच केही तनाव भएको थियो। निर्वाचनमा मासु र रक्सी खुवाएर भोट तान्नका लागि ठूलो परिमाणमा मासु ल्याएको आरोप कंग्रेसले लगाएको छ। झापा गाउँपालिकामा मौन अवधिको समयमा पैसा बाँडेको भन्दै तनावग्रस्त भएको छ। सोमबार बेलुकी 8 बजे ईदको शुभकामना दिन भन्दै भोट माग्न कंग्रेस उम्मेद्वार जयनारायण शाह निस्किएपछि एमाले कंग्रेसबीच घम्साघम्सी भएको थियो। प्रहरी प्रशासनले त्यहाँका विवाद साम्य पारेर सबैलाई घर पठाएपछि स्थिति सामान्य बनेको थियो। तर दुईजना एमाले कार्यकर्ता विनोद तामाङ र डम्बर राई घर फर्किँदै गर्दा कंग्रेस समर्थकले उनीहरूमाथि कुटपिट गरेको एमाले दावी गरेको छ। प्रहरीका अनुसार उनीहरूको सुरुङ्गा स्थित मेरीगोल्ड हस्पिटलमा उपचार भइरहेको छ। झडपको क्रममा प्रहरीमाथि हातपात गर्ने एमाले कार्यकर्ता श्याम दर्नाल पनि पक्राउ परेका छन्। त्यस्तै झापा गाउँपालिकाको वडा नम्बर 1 मा कंग्रेसमाथि पैसा बाँडेको आरोप लागेको छ। सोमबार राति 11 बजे कंग्रेस कार्यकर्ता मोहम्मद अली हुसेनले मतदातालाई प्रलोभनमा पार्न रकम बाँडेको भेटिएको भन्दै एमाले, माओवादी र फोरम लोकतान्त्रिकका कार्यकर्ताले उनलाई नियन्त्रणमा लिएर प्रहरीको जिम्मा लगाएका छन्। यो हेर्नुहोस्। धनगढी उपमहानगरको फुलबारीमा भने मेयरका एमाले उम्मेद्वार दुर्गा जोशीले पैसा बाँडेको आरोप लागेको छ। गैराती कैलालीको फुलबारीमा पैसा बाँडेको नेकपा माओवादी केन्द्र र नेपाली कंग्रेसले आरोप लगाएका छन्। राति 12 बजेतिर गाडीसहित फुलबारीको सी गाउँमा फेला परेका उम्मेद्वार जोशीलाई माओवादी केन्द्र र कंग्रेसका कार्यकर्ताले नियन्त्रणमा लिन खोजेका थिए, तर सशस्त्र प्रहरीले जोगाएर राति नै धनगढी पठाएको थियो। तर एमाले उम्मेद्वार जोशीलाई खानतलासी नगरेरै छाडेको भन्दै कंग्रेस र माओवादीका कार्यकर्ताले राति 2 बजेसम्म सशस्त्र प्रहरी बलको अस्थायी बेस क्याम्पमा घेराउ गरेका थिए। ओखलढुङ्गामा पनि पैसा बाँडेको आरोपमा कंग्रेस एमाले कार्यकर्ताबीच तनाव भएको थियो भने अझै यो क्रम जारी रहेको देखिन्छ।
दर्शकवृन्द, मंगलबारको रात त अझै बाँकी छ, त्यसैले यस अवधिमा पनि यस्ता हरकतहरू हुन सक्छन्। यद्यपि केही घण्टापछि सुरु हुने निर्वाचनमा 64,32,765 मतदाताले 15,038 जना जनप्रतिनिधि छनौट गर्नेछन् र निर्वाचन आयोगले ढुक्क भएर मतदान गर्न आह्वान गरेको छ।
त्यसैले आचार संहिताको पूर्ण पालना गरी मतदातालाई मताधिकारको सुनिश्चित हुने सहज वातावरण निर्माणका लागि आयोग सबैसँग हार्दिक अनुरोध गर्दछ। मौन अवधि सुरु भएपछि मतदानको काम सम्पन्न नभएसम्म कुनै पनि उम्मेदवारको पक्ष वा विपक्षमा मत लिने वा दिने उद्देश्यले कुनै किसिमको प्रचार गर्न पाइने छैन। साथै मौन अवधिमा आफ्ना वेबसाइट तथा फेसबुक एवं ट्विटर लगायतका सामाजिक सञ्जाल वा अन्य माध्यमहरूबाट समेत निर्वाचनको प्रचार प्रसार नगर्न र मौन अवधिको पूर्ण पालन गर्न सरकारवाला सबै पक्षसँग आयोग हार्दिक आग्रह गर्दछ।
यस्तो अवस्थाका बीच नागरिकको आशा र अपेक्षा प्रस्तुत गर्छौं अबको क्रममा।
योग्य, सक्षम र यो नयाँ संरचना बुझेका मान्छेहरूलाई यो दलगत नभएर क्षमताको आधारमा निर्वाचित गरिदियो भने
गाउँ बस्तीका जनताहरूले अब अधिकारको एउटा अपेक्षा गरेका छन् र विकासको पनि अहिले अपेक्षा गरेका छन्। अब मलाई पनि लाग्दछ कि अब गाउँठाउँहरूमा चाहिँ नि चाँडै नै एक किसिमको विकास हुन्छ र परिवर्तन हुन्छ।
एउटा सचिन यहाँको ठाउँको काम गर्ने मान्छे, यो ठाउँको लागि हितको लागि काम गर्ने, विकासको लागि, सबै कुराको लागि यस्तो मान्छेलाई चुन्ने सबैको अवधारणा छ।
असल, इमान्दार र सक्षम व्यक्तिहरू चयन गर्ने चाहना सबै जनप्रतिनिधि यो जनताको हामीले पाएका छौँ।
मेरो तेरो अथवा यो पार्टी त्यो पार्टी नभनेर एकदम सक्षम उम्मेदवारहरू चुन्नेमा लगभग लगभग म निश्चित छौँ। सबै सबै जनताहरू यही गर्छन् कि जस्तो मलाई लागेको छ।
यो स्थानीय तहको निर्वाचनले अब चाहिँ गाउँमा विकासको लहर लिएर आउँछ भन्ने मलाई लाग्छ।
वास्तविक पढे लेखेको शिक्षित इमान्दार हामी चाहिँ खोजिरहेका छौँ र छ पनि हाम्रो यो वार्डमा। र जति हामी जनता छौँ, शिक्षित बुद्धिजीवी जनता छौँ, यो पालि सबै सजग भएर हामी निर्वाचनमा भाग लिनेछौँ।
आउने दिनमा विकास हुनैपर्छ भने नि यो स्योर हुनु पर्यो। जोसँग हामीलाई लाग्छ यो मान्छे स्योर हो, उसैलाई नै मत दिने।
विकास चाहियो, रोड बनाउने, अरू धारा हान्ने, अरू पुल गराउने, यही विकासमा।
सफा गर्ने र लोड सेटिङको सबैभन्दा ठुलो समस्या छ, त्यो लोड सेटिङको समस्या हटाउने अनि यो बाटोमा ठाउँ ठाउँमा गड्ढागुड्डी रहेछ भने त्यो सबै बनाउनु पर्ने के एउटा चाहिँ नि उपमहानगरपालिका भएको भने एकदम राम्रो र सुन्दर देश हेर्ने जस्तो मलाई लाग्नुपर्ने।
अरे हाम्रो जुन नेता आउनुपर्ने छ कि हाम्रो बत्तीको अलिक प्रब्लम हुन्छ, बत्ती बिजुलीको प्रब्लम हुन्छ, खानेपानीको प्रब्लम हुन्छ, त्यो जति प्रब्लम छ हामीहरूले नेता यसैको लागि चुन्छौँ कि हाम्रो यो प्रब्लम सोल्भ होस् अनि जुन प्रब्लम छ त्यो हाम्रो प्रब्लम सोल्भ गर्नु पर्यो।
बच्चे लोग का भी स्कूल के लिए और खाली जीत के ना हो ये सब काम। जीत के तो आदमी बहुत आवत है, लेकिन कुर्सी पाए थे तो ना काम ना करत है कोई। अब जैसे होएगा, जैसे उधर नाला बना पानी भरा गड्ढा, उधर भरा गड्ढा, और इधर स्कूल में साफ सफाई होए, अच्छा होए।
हाम्रो यो नगरको विकास होस्, यो एउटा नेपालगञ्ज नगरपालिका उपमहानगरपालिका एउटा नमुना वार्ड नगरपालिका बनोस्।
पहिलाको जस्तो नहोस्, किनकि उम्मेदवारहरू जितेर गइहाल्छन्, हामीलाई जनतालाई को घर दैलोमा गएर एक महिना हात जोड्छन्, हामी 5 वर्षसम्म उहाँहरूको पछि पछि लागेर तापनि हाम्रो काम हुँदैन। गरिबको आवाजलाई उहाँहरूलाई सुन्नुपर्छ।
जीतने वाले वो हैं मतलब नेता लोग, उनसे हम ये रखना चाहते हैं कि जो नाला नाली सफा रखें, नाला बनवाएं, सड़क भी बनवाएं, और जो पोल ये बत्ती बिजली का समस्या है, टोल टोल में नहीं चलता, उसको देखभाल करें, और जो जितना भी सब वो लिए हुए हैं कि हम ये काम करेंगे वो पूरा काम करें।
मान्छेका देखिन्छ टोलको विकास होस्, मान्छेको व्यवस्था होस्, कुनै मान्छे पीडित छ भने त्यसको व्यवस्था हुनु पर्यो, त्यसको कामधाम हुनु पर्यो अनि देशलाई सुधार हुनु पर्यो।
आफ्नो भनेको घोषणापत्र गरेको सबै कुरा उसले पुरा गरोस्। यहाँको जति ढल निकास तपाईँको जति छ हाम्रो त्यो पुरा गर्नु पर्यो ढल निकासको, अनि जति व्यवस्थित गर्नु पर्यो सबै यहाँ सरसफाइको काम पुरा गर्नु पर्यो।
अनि सरसफाइ, नाली विकास, सडक, बाटोघाटो जे छ त्यसमा ध्यान दिनु पर्यो। अनि यो भनेर मात्र होइन कि म जितेपछि यो गर्छु त्यो गर्छु, तर मलाई केही चाहना छैन, मात्रै टोलको विकास हुनु पर्यो।
त्यो आफ्नो क्षेत्रमा गर्न सक्ने खालका अथवा राम्रो मन भएका व्यक्तिहरूलाई चुन्ने चाहिँ त्यस्तो छलफल गरेको पनि कता कता पाइन्छ।
हैन, अहिले आउँदै गरेको यो चुनावमा म के भन्छु भने सबै तहबाट चुनावलाई पहिलो कुरा त शान्तिपूर्वक तहले चुनावलाई लैजानु पर्यो।
राम्रा चाहिँ जनप्रतिनिधिहरूलाई जिताउने उनीहरूले प्रयास गरिरहेका छन् र हाम्रोभन्दा पनि चाहिँ राम्रो खालको चाहिँ जनप्रतिनिधिहरूलाई जिताउने जनताको चाहिँ विचार चाहिँ रहेको देखिन्छ।
हरेक क्रियाकलाप गरेर जसरी हुन्छ निर्वाचनमा जितौँ, आफ्नो हातमा पारौँ भन्ने नेताहरूको धारणा छ।
अगाडि मान्छे जसले पनि राम्रो काम गर्नु त भन्नु अब बिचमा त यस्तै त हो नि।
विशेष गरेर निष्पक्ष, जसले पनि अलिकति के विकास गर्न सकोस्, निष्पक्ष भावना राखोस्।
दर्शकवृन्द, 72 घण्टाका लागि भारतसँग सीमा जोडिएका नाकाहरू बन्द भएका छन् भने मानिसहरू मतदान गर्न भ्याई नभ्याई आफ्नो गन्तव्यतर्फ लागिरहेका छन् र चिन्ता छ कि पहिलेकै निर्वाचनमा जस्तो यसपटक पनि कतै बदर मतको संख्या बढी पो हुने हो कि। बाँकी सन्दर्भसहित आउनेछौँ, तर त्यसअघि एकैछिन विश्राम। दर्शकवृन्द, अबको केही घण्टापछि प्रदेश नम्बर 1, 5 र 7 को 35 जिल्लाका 334 स्थानीय तहका लागि निर्वाचन हुँदैछ र प्रस्तुत गर्छौँ मत बदर हुन नदिन के के गर्ने। अब यो हेर्नुहोस्।
दोस्रो चरणको स्थानीय तहको निर्वाचन सुरु हुन केही घण्टा मात्र बाँकी छ र अहिले निर्वाचनको मौन अवधि चलिरहेको छ। पहिलो चरणको स्थानीय तहको निर्वाचनमा मतदाता शिक्षाको कमी भएको कारण धेरै मत बदर हुन पुग्यो, जसले गर्दा मतदाताको अमूल्य मत खेर गयो।
तर दोस्रो चरणको निर्वाचनमा भने यसमा केही सुधार ल्याइएको छ। पहिलो चरणको निर्वाचन भन्दा यो पटक मतदाता शिक्षामा धेरै परिवर्तन आएको छ। अहिलेको निर्वाचनमा मतदाताले एकै पटकमा 7 प्रतिनिधि छान्नुपर्ने भएकोले पनि मतदान प्रक्रिया अप्ठ्यारो छ। तर अप्ठ्यारो भइकन पनि मतदान सम्बन्धी शिक्षा प्रभावकारी बन्न नसक्दा यसले थप समस्या निम्त्याएको छ। मतदान गर्ने सही तरिका यस्तो छ। यसरी मतदान गर्दा मत बदर हुँदैन। स्थानीय तहको निर्वाचनका लागि 7वटा पदमा मतदान गर्नुपर्ने हुन्छ। मतपत्रमा 7वटा ठाडो लाइन रहेको हुन्छ र त्यसमा उम्मेद्वारहरूको निर्वाचन चिन्ह राखिएको हुन्छ। उक्त मतपत्रमा पहिलो लाइन अध्यक्ष वा प्रमुख, दोस्रो लाइनमा उपाध्यक्ष वा उपप्रमुख, तेस्रो लाइन वडा अध्यक्ष, चौथो लाइन महिला सदस्य, पाँचौं लाइन दलित महिला सदस्य तथा छैटौं तथा सातौं लाइन दुईजना अन्य वडा सदस्यका लागि रहेको हुन्छ। मतदान गर्दा पहिलेदेखि पाँचौं ठाडो लाइनको कोठाहरूमा रहेका चिन्हहरूमध्ये प्रत्येक ठाडो लाइनको कुनै एक चिन्ह गरी कुनै 5 ठाउँमा तथा छैटौं र सातौं ठाडो लाइनको कोठाका कुनै दुई कोठामा मात्र मत संकेत गर्नुपर्दछ। यसरी स्थानीय तह निर्वाचनमा एकजना मतदाताले बढीमा 7 स्थानमा मतदान गर्नुपर्दछ। यसरी मत बदर हुन सक्छ। मतदान पत्रमा सम्बन्धित मतदान अधिकृतको दस्तखत नभएको मतपत्रबाट मतदान गर्नु हुँदैन। स्वस्तिक चिन्ह बाहेक मतपत्रमा अन्य कुनै पनि मत संकेत चिन्ह लगाउनु हुँदैन। आफूलाई मन परेको दलगत चिन्ह रहेको कोठामा छाप लगाउँदा अर्को दलको चिन्हमा समेत छाप लागेमा त्यस्तो मत बदर हुने गर्दछ। मतपत्रमा आफ्नो अमूल्य मत हालिसकेपछि त्यसलाई तत्काल पट्याउनु हुँदैन। यदि त्यसो गरेमा छाप लगाउँदा प्रयोग भएको मसी अन्यत्र सरेर मत बदर हुनेछ। तपाईको अमूल्य मत बदर नहुनका लागि केही क्षण पर्खेर चिन्ह भएको पानालाई उल्टाएर पट्याउनु पर्नेछ। तर मुख्य कुरा यो मतदान केन्द्रमा गएर मतदान गर्नु पूर्व मतदाताहरूले आफ्नो मतदाता परिचय पत्र साथ लिएर जानुपर्दछ। यदि तपाईहरूसँग मतदाता परिचय पत्र छैन तर तपाईको नाम निर्वाचन आयोगमा दर्ता भएको छ भने तपाईले आफ्नो अन्य कुनै सरकारी परिचय पत्रहरू, नागरिकता, लाइसेन्स, लाल पूर्जा वा अन्य लगेर पनि मत हाल्न पाउनुहुनेछ। सचेत र सतर्क भएर मतदान गर्नुहोस् र आफ्नो अमूल्य मत दिई आफ्नो प्रतिनिधि आफै छान्नुहोस्।
दर्शकवृन्द, यो मध्यरातसम्म पनि तपाईलाई पैसाको बिट्टो लिएर किन्ने कोसिस होला। तपाई सचेत र सतर्क हुनुहोस्। यसका लागि तपाईले विश्वासिलो नेतृत्व छनौट गर्नुपर्छ। यसका केही सूत्रहरू छन्, जस्तो कि भनाइ र गराइ बीचको तालमेल कस्तो छ, आफ्नो कुरा मात्रै गर्छ कि उसले जनताको कुरा पनि सुन्छ, गल्ती गरेपछि आत्मा आलोचना गर्छ कि गर्दैन, नयाँ पुस्ता र पुरानो पुस्ता बीचको सम्बन्धलाई जोड्न सक्छ कि सक्दैन, यी सब कुरालाई ध्यान दिएर मात्रै नेता छनौट गर्नुहोला, नभए फेरि जनताको दुःखको दिन कमी हुने छैन। र यति नै आजको पावर न्युज। थप न्युजका लागि हाम्रो वेबसाइट www.news24nepal.tv मा हेर्नुहोला। साथै हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुन्छ। अहिलेलाई बिदा दिनुहोस्। हामी निरन्तर न्युजमा छौँ। नमस्ते।